कपडा रुझे के? ए अस्यार कपडा।
के गर्ने?
ल छिटो भक्का भक पूजा गर त, तिमीहरूले कसरी गर्दो रहेछ? मलाई खासै पुगेन, फेरि कता खोज्न जाने। अनि एउटा के घटना भयो भन्दा साथीहरू, Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आरामै हुनुभएछ होला। म पनि एकदम ठिक छु। अनि आज हो तपाईँको कृष्ण जन्माष्टमी। सो सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै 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 शुभकामना। अनि आज चाहिँ हाम्रो यहाँ यो पछाडि देख्नुभएको उमा चाहिँ मन्दिर छ। सो त्यहाँ चाहिँ पहिला पहिला त बेसरी रमाइलो हुन्थ्यो, कृष्ण जन्माष्टमीमा सबैजना त्यहाँ पूजा गर्न जान्थ्यो, यताउति गर्थ्यो मन्दिरमा। सो आजभोलि के गर्छ थाहा भएन। अनि आज चाहिँ अनि हामी त्यहाँ मन्दिरमा यसो पूजासुजा गर्ने, व्रत त म बस्दिनँ, म सक्दिनँ, यसो पूजा गर्न चाहिँ जान भनेर निक्लेको। अनि म र एकजना बहिनी जान्छौँ। अनि मासतिर अब त्यता अरू बहिनीहरू पनि जाने कुरा छ अरे, अब उनीहरू गयो भने गयो होला, गएन भने हामी दुइटा छौँ। सो let's see आजको हाम्रो दिन के कस्तो हुन्छ है। सो ओके साथीहरू, हामी चाहिँ अहिले यहाँ माथि हो मन्दिर आइपुगिसकेँ। अनि अब हामी माथि जान्छौँ। खासै भिड चाहिँ छैन के हो यो पालि त, अब पहिला पहिला जस्तो चाहिँ त्यस्तो भिड चाहिँ हुँदैन रहेछ कि हो, किनभने यहाँनिर ठुलो पहिरो आएर पुरै पहिरोले यहाँ ठाउँ पनि अहिले जम्मै मन्दिरहरू पनि भत्काइदिएछ क्या। हामी मन्दिर आइपुगे साथीहरू, मन्दिर यहाँ बिजोग भइसकेछ। त्यहाँनिर कत्रो मन्दिर थियो पहिला है, यहाँनिर सब पहिरोले लैदिएर हामीले बोतल ल्याउनै बिर्सेछ क्या। यहाँ बहिनीहरूसँग मागेको है, जम्मै कपडा ऊ भयो, कपडा रुझे के? ए अस्यार कपडा
के गर्ने, यस्तै छ जिन्दगी।
पानी। ल है बहिनी पुरै पूजा गर्ने तयारीमा, मलाई त केही पनि आउँदैन यस्तो, त्यही भएर सबै उसले गर्छ, म त पछि पछि हिँड्ने मात्रै होला नि अब।
यत्तिकै राख्छु, टिका बोक्न सजिलो हुन्छ नि।
ल
दुइटा मुस्छु, दुइटा मुस्छु।
भयो। हाम्रो गाउँको भाइहरू पनि आइपुग्यो। यिनीहरू चाहिँ प्योर व्रत बस्नेहरू कि आज कता फर्केको झन् तलतिर? ओइ यता फर्किने हो क्या, कता फर्केको? अब हामीलाई साथी हुन्छ यिनीहरू। ल छिटो भक्का भक पूजा गर त, तिमीहरूले कसरी गर्दो रहेछ? ऊ यो दिदीले सिकाउँछ क्या, यो दिदीले जान्छ छिटो। अब बहिनीको स्टार्ट भयो है, अहिले पछि गरौँला नि, मान्छेहरूलाई फोटोकै पिर छ। यो त अनि तिमीहरूकै खानदानहरूले लिएर आएर राख्नु भएन र? अँ हो त। अँ ल छिटो छिटो नि, तिमीहरू पनि रेडी हौ भनेको। कृष्णसँग के के माग्नु छ माग। अब मेरो भाइहरूले पूजा गर्न गइरहेछ है त। यिनीहरू लाजले भुतुक्कै हुने भयो के रे।
यहाँ गरेर अनि त्यसपछि उता एकैचोटि सँगै जाने।
अँ हे यिनीहरू त लास्ट ढिलो रहेछ।
कति सानो होला।
भयो भयो, बलेन, बलिभयो होला नि।
मान्छे जस्तो भए पनि फोटो चाहिँ राम्रो आउनु पर्यो भन्छ।
भिडियो चाहिँ राम्रो राम्रो माग है मन मनमा।
के माग्ने हो माग है, के माग्ने हो भने फेरि
म पढ्न जान्ने गराइदिनु भन्नुपर्छ।
पहिरोलाई हटाएर
फेरि हाम्रो यताको टर्न,
हाम्रो यो चाहिँ
हाम्रो ऋषि मुनिको पालो। अब
चाहिँ
मैले त टिका लाउन पनि बेसरी जान्छ कि फेरि। ल साथीभाइहरू, हाम्रो पूजा भयो। यो कसको? ल घर लाने होला नि त। ल अब हाम्रो यहाँ फोटो सेसन हुन्छ अब।
ल।
ल बल्ल बल्ल चाहिँ अहिले अलिकति मान्छेको भिड हुँदै गएको छ। अनि अब हामी 5जनाको ग्याङ मिलेर चाहिँ यहाँ माथि भ्यू टावर जान लागेको। तिमी गएको छैन र अहिलेसम्म?
म गएको छु कि एकखेप।
हो, म त गइसकेको छु जान त। ल अहिले त कम भइसकेछ सबै। ओके साथीहरू, सो हामी चाहिँ माथि गएनौँ किनभने माथि नै जानु पर्थ्यो अनि हिँड्नलाई झ्याउ लाग्यो।
हामी हिँड्न झ्याउ लाग्यो।
सो यहीँ डाँडामा यसो फोटोसोटो खिच्यौँ अनि फर्क्यौँ। अब हामी चाहिँ उता एउटा रानीपोखरी जान्छौँ, त्यसपछि बोल्न नि पऱ्यो नि त। अनि
हामी चाहिँ अब खाजा खान जानु लागेको गाइस, भोक लाग्यो। अब
तिमी बोलेको त केही पनि सुन्दैन होला त्यहाँ।
म सुन्छ होला नि अलिक।
अलि अगाडि गर त, अलि अगाडि। ओके साथीहरू, सो हामी चाहिँ बिहानदेखि केही पनि खाएको छैन, पूजासुजा गऱ्यो।
अनि
पूजा नि त्यस्तो विधि होइन, नर्मल हो। अनि अब चाहिँ हामी खानेकुरा खोज्नको तयारीमा जाँदैछौँ
खानेकुरा जाने सिकारमा के के पाइन्छ थाहा छैन।
शिकार गर्नलाई। तर आज शिकार खान चाहिँ नहुने हो है। अब हामी ट्राई गर्छौँ के के भेट्छ। So let's see. मौसम पानी पर्न लाग्छ फेरि आज।
हामी चाहिँ अब कता, यो चाहिँ कता हो? चिहान डाँडातिर, सल्लाघारी चिहान डाँडा।
सल्लाघारी ओ यो मुनितिर चाहिँ पुरै चिहान हुन्छ।
यता चाहिँ गुरुङहरूको चिहान, गुरुङसँग बसेर म गुरुङहरूको चिहान। तर
तर मलाई यता एक्लै हिँड्न कस्तो डर लाग्छ नि।
मलाई पनि डर लाग्छ त।
म यता हिँड्दा त एक्लै त सुई सुई हो।
यता सबै चिहान हो, मुनि मुनि नि बाटो चाहिँ हाम्रो
ओए मैले साइड चिनेन कि यो दाइले साइड चिनेन। होइन म लेफ्टै छु हो, त्यो मान्छेले हो।
है,
ओइ पानी आउनु लाग्यो त।
बाटो चाहिँ खतरा छ हाम्रो
रिसिङको बाटो।
रिसिङको बाटो। यो चाहिँ लभली डाँडा, हाम्रो
ए भ्यू पनि लभली डाँडा रे त्यो, त्यसलाई लभ डाँडा भन्ने।
लभली डाँडा,
ए को को यसो
लभली डाँडा।
के अरे कपालहरू हुनुहुन्छ होइन, घुम्न आउनुहोस् हाम्रो यताको दृश्यहरू। तर दामी रहेछ
लभली डाँडा हाम्रो।
यो बालपुर भन्छ।
हामी यो पहिला स्कुल कसरी हिँड्यो, दुई दुई घन्टा लगाएर, आजभोलि त धेरै
यति हिँड्दाखेरि पनि गाह्रो हुन्छ। ल अब हामी खाना कहाँ हो, रिसिङतिर बन्छ कि बन्दैन होला फेरि आज?
बन्छ होला नि, आज लाखे पनि लचाउँछ होला।
हो छ्या पानी नपर्दै हुन्थ्यो क्या यो।
यो चाहिँ बालपुरको पानी गाइस,
यहाँ हामीले कसरी खान्थ्यौँ भाइ पहिला, अहिले त खाँदैन रे।
ब्याट्रीको।
ओके साथीहरू, हाम्रो खाजा पनि रेडी भयो। खाजाको वेटिङमा अब खान्छौँ हामी गुवामका गुवाम।
वेट गर्दा गर्दा
यता आँगन अझै तेरो थम्बनेल राखिदिन्छु म त्यस्तो गरेको फेरि। अहिले गुवाममा गुवाममा खाऊ न, मैले त भ्याइसकेँ।
चिसो भइरहेको थियो मोबाइलको।
तर म अघाइनँ साथीहरू, मलाई खाजै पुगेन, फेरि कता खोज्न जाने हो। यहाँ फेरि चाउमिन मात्रै रहेछ, मोमो आलुचपहरू सब सकिसकेको रहेछ क्या। अनि आज चाहिँ फेरि हामीले पूजा गरेको भनेर हामीले भेज चाउमिन खाएको भने फेरि ए पूजा गरेर यिनीहरूले मासु खाएछ भन्नु होला, हामीले खाएको छैन। अब अर्को पसल जाने हो फेरि खाजा खानु जाने हो, अझै जाने हो रे क्या।
अब फेरि मोमो के के मोमो रे के फेरि अहिले मान्छेले
मोमो खाँदाखेरि भेजै मोमो खाए पनि आज यिनीहरूले फेरि के अरे मासु हालेको मोमो खाएछ भन्छ भनेर यसले मासु नखाएको अरे क्या। मैले त झन् खाँदैन, पानी पऱ्यो त्यही भएर चाहिँ हामी रोकेको।
अब चाहिँ अल्जा खाने हो, त्यसपछि समोसा, त्यसपछि जेरी, अनि चटपट त भन्ने पुगेर खाने होला।
त्यसपछि के अरे चटपटे होला चाहिँ। ए
बाटै खाने अझै जाने त।
बाटोभरिको सब भ्याउने विचारमा हो। यो चाहिँ हाम्रो सेकेन्ड लट।
सेकेन्ड लटको खाजा।
ल खाऊ नि त अनि, के साह्रो भोक लाग्यो त अनि। ल चियर्स। हामी खाजासाजा खाएर पनि अनि अहिले चाहिँ यहाँ रानी पोखरी आएको थियौँ। अनि एउटा के घटना भयो भन्दा साथीहरू, यसको के त्यो कपडामा आमा कहाँबाट रगत लागेछ, कुखुराको रगत के अरे गनाछ आन्टी भनेर लास्टमा यस्तो खोज तलास गरेको त त्यसको आफ्नै रगत रहेछ क्या, त्यसलाई जुकाले टोक्दैछ कि जुकाले टोक्दैछ साथीहरू। यो देख्नुभयो ठाउँ चाहिँ राम्रो छ। मैले यो तपाईँहरूलाई मेरो अगाडिको भिडियोमा नि देखाएको थियो, तर यहाँ चाहिँ म खासमा मेरो भिडियो बनाउनु भनेर आएको थियो। अनि यहाँ चाहिँ नेटै नचल्दो रहेछ, झन् नेट नचलेपछि बन्दैन, अब फर्किने यत्तिकै।
अब यो पनि, यो चाहिँ थर्ड लट है।
हाम्रो थर्ड लट खाजा, त्यसपछि हामी घरतिर जान्छौँ अब खाऊ। सो हामी चाहिँ फर्के साथीहरू, म घर पुग्न आँटिसकेँ। सो यस आजको भिडियो यति नै हुन्छ, त्यस्तो केही भएन खासमा। हामी यहाँ सबैजना बहिनीहरू जाने प्लान थियो र रमाइलो होला भन्ने सोचेको थिएँ, तर बहिनीहरूको आफ्नो आफ्नो काम परेर जानु भ्याएन। हामी दुईजना गएकोमा नि एउटा बहिनी झन् अहिले मासतिर बस्यो, त्यो अहिले पछि आउँछ। सो म फर्केँ। अनि त्यही हो, अब यहाँ चाहिँ पहिलाको तुलनामा चाहिँ त्यस्तो बेसी कोही पनि नआउनु हुँदो रहेछ कि। पहिला चाहिँ त्यहाँ बेसी नै प्याक हुन्थ्यो, मान्छे धेरै भएर त्यहाँ कस्तो प्याक हुन्थ्यो। अनि तर अहिले चाहिँ अब त्यहाँनिर तपाईँको पहिरोले सबै ऊहरू पनि मन्दिरहरू पनि भत्काइदिएछ, त्यो कारणले गर्दाखेरि पनि होला। बेलौती चोर्यो। सो यस, अनि खासै भिड पनि थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी छिटो पनि भयो। अनि त्यस्तो पूजापाठमा धेरै यताउति त हुँदैन म, तैपनि आज एकचोटि म कति भइसकेको थिएँ त्यहाँ नगएको, 5-6 वर्षै भइसकेको थियो होला, त्यही भएर योपालि घर आउँदा आउँदा जाऊँ न भनेर गएको। यस यो भिडियो यति नै हुन्छ। अब हामी अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि सेफ रहनुहोला, हेल्दी रहनुहोला अनि ह्याप्पी रहनुहोला। Bye bye.